फोर्थ रेभोल्युसनको अथवा जेनजी रेभोल्युसनको ओनरसिप रास्वपाले लिएको?
त्यसको त ओनरसिप र त्यसको प्रतिफल दुइटै त रास्वपाले नै लिएको छ। तत्कालीन राज्य सत्तामा रहेका दलहरूको रवैया रहेको, खास गरी कङ्ग्रेस र एमाले, त्यसको कारणले बाध्यताको हिसाबले त्यसले पोलिटिकल एसोसिएसन त खोज्यो नि त। पहिले त असङ्गठित थियो, कुनै एउटा निश्चित दलले बनाएको थिएन। त्यो पोलिटिकल प्रोटेक्सन र एसोसिएसन खोज्दाखेरि तात्कालीन रूपमा रास्वपाभन्दा वैकल्पिक रूप अर्को राजनीतिक शक्तिहरू देखिएन। जसपाले लिने कुरो आएन। त्यतिखेर उनीहरू पनि कुनै न कुनै किसिमले सरकारमै थिए, एमालेको नेतृत्वै थियो, काङ्ग्रेसको गृहमन्त्री नै थियो। अब यो पिँढीमा फोर्थ रिभोल्युसनका उपलब्धि प्रडक्टहरूलाई ग्रहण गर्ने यो पिँढी कम्युनिस्टकरण हुने सम्भावना थिएन। त्यसकारण स्वाभाविक रूपमा त्यो रास्वपालाई बोनस परिस्थिति चाहिँ आयो।
आइपर्यो।